यो समुदायमा महिला, दलित, त्यही पनि अझ महिला समुदाय जसमा दबिएको आवाज छ, छुवाछुत, महिला हिंसा, घरेलु हिंसादेखि तमाम चाहिँ समस्याहरूको एउटा आवाज बोल्ने प्रतिनिधिको रूपमा तपाईँलाई त्यहाँ इस्टाब्लिस गरेको छ, त्यहाँ उपस्थित गराएको छ, पार्टीले त्यहाँ पठाएको छ, राज्यले त्यहाँ उपस्थित गराएको छ। तपाईँले त्यहाँ महिलाका समस्या, दलितका समस्या तपाईँले मुखरित गर्नुपर्छ। तपाईँ घर घर गएर उहाँहरूको पक्षमा काम गर्नुपर्छ। उहाँहरूका आवाजलाई तपाईँको सम्बन्धित निकायमा, न्यायिक चाहिँ समिति, जिल्ला प्रहरी कार्यालय, प्रशासन, अदालत, पार्टी, जहाँसुकै तपाईँले त्यो चाहिँ आवाज पुर्याउनुपर्छ। हामीले अस्ति 2 दिने प्रशिक्षण कार्यक्रममा उहाँलाई निर्देशन गरेका छौँ। म नेकपा एमालेको अध्यक्षको हैसियतले तमाम जनप्रतिनिधि, दलितको तर्फबाट निर्वाचित भएका जनप्रतिनिधि मित्रहरूलाई छुवाछुतको अन्त्यका निम्ति, छुवाछुतलाई समूल अन्त्य गर्नको निम्ति यहाँ विभिन्न कुराहरू आए। यो परिवर्तनको सम्भाव पार्टी भएको नाताले, त्यसको नाता के अरे नेता भएको नाताले म आह्वान गर्न चाहन्छु, यहाँनिर यो अन्धविश्वास र सामन्तवादले जगडेको यो समाजले हामी परिवर्तन चाहने कथित माथिल्लो जातका भनिएका मान्छेहरूलाई पनि च्यापेको छ। मित्रहरू, हामीलाई पनि उठ्न दिएको छैन। यसमा तपाईँहरूसँग हामी साथसाथै छौँ। माथिल्लो जात, कथित माथिल्लो जात भनेर हामीलाई हेर्ने नजरिया पनि त्यही भयो भने यो मुभमेन्ट कमजोर हुन्छ मित्रहरू। त्यसकारण छुट्याएर हेर्नुपर्छ। यो आन्दोलनको सहयात्री को हो, यो परिवर्तनको संवाद को हो, पार्टी कुन हो, पार्टीभित्र पनि व्यक्तिहरू को कोले चाहिँ दलित मुभमेन्ट र यो आन्दोलनलाई छुवाछुत र विभेदलाई अन्त्य गर्न चाहन्छन्, व्यक्तिलाई पनि पर्खेर यहाँहरूलाई हेरिदिनलाई, यहाँहरूको नजरलाई चाहिँ सुधार्नलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। म संविधान संशोधनको कुरा उठिरहेको छ। ऐनमा कार्यान्वयनका तमाम समस्याको बारेमा डाक्टर साहबले उठाउनु भएको छ। डाक्टर साहबले उठाउनुभएका तमाम समस्याका कुराहरूमा मेरो सहमति छ। आज मेरो मुलुकको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले शुभकामना दिने सन्दर्भमा भन्नुभएको छ, जन्मदैमा तपाईँको जन्मने बेलामा केही पनि जात लिएर आएको हुँदैन मान्छे, जन्मेपछि जातको विभाजन हुन्छ। यो दुःखद परिस्थितिबाट तपाईँको चाहिँ यसलाई उहाँले उठाउनु भएको एउटा महत्त्वपूर्ण विषयलाई मैले यहाँ कोट गरेको छु। शून्य सहिष्णुताको विषय आज प्रधानमन्त्रीले बोल्नुभएको छ। छुवाछुतमा शून्य सहिष्णुताको विषय बनाऊ। यहाँ स्थानीय अहिले शान्त सरले विषय उठाउनु भएको छ। श्वेतपत्र, प्रतिबद्धता, ल्याप्चे के लगाउनुपर्छ दलहरूको तर्फबाट एमाले तयार छ। म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु। अर्को, संविधानमा केही कुराहरू सुधार गरेर जाउँ। संशोधनको कुरा छ, म डाक्टर साहबलाई आग्रह गर्न चाहन्छु। म यहाँ बसिरहँदा लामो समय हामी बस्यौँ, मैले केही यहीँभित्र अध्ययन गरिरहँदाखेरि यहाँ चाहिँ दलित विरोधी अपराधका लागि विशेष कानुनी संरचना, स्पेसल एन्टी डिस्क्रिमिनेसन ट्रिब्युट यो बनाएर जाउँ। यसमा चाहिँ संविधानमा त्यसको कार्यान्वयनको लागि अहिले छुवाछुत जन्य अपराधलाई अपराधको रूपमा परिभाषित गरे पनि न्याय पाउने प्रक्रिया एकदमै ढिलो र प्रभावकारी छ। अहिले डाक्टर साहबले उठाउनु भएको छ। यसलाई प्रभावकारी बनाउनलाई संविधानमै सुधार गरेर जाउँ। विशेष दलित विरोधी अपराध न्यायाधिकरण, एन्टी कास्ट डिस्क्रिमिनेसन ट्रिब्युट यो पनि व्यवस्था गरौँ। यसले चाहिँ संविधानमै उल्लेख गरेर अगाडि बढ्दाखेरि अलिक चाहिँ तपाईँको यसमा फड्को मार्न सजिलो हुन्छ। आर्थिक समानताको सुनिश्चितता गर्न, इकोनोमिक जस्टिस निर्माण गर्नको निम्ति संविधानमा दलितको सामाजिक र राजनीतिक समावेशिताको व्यवस्था भए पनि आर्थिक सशक्तिकरणमा विशेष नीति र कार्यक्रम चाहियो। दलित उद्यमशीलताको विषय विकास, निशुल्क तालिम लगायतका विषयहरू त्यहाँ चाहिँ उल्लेख गर्नु पर्यो, संविधानमा उल्लेख गर्नु पर्यो। जस्टिसको सन्दर्भमा आर्थिक सशक्तिकरण र विशेष नीति र कार्यक्रम चाहिँ ल्याउनु पर्यो। दलित उद्यमशीलता कोष, रोजगारको ग्यारेन्टी गर्ने कुरा हामीले गरौँ, संविधानमा सुधार गरौँ। शैक्षिक पाठ्यक्रममा जातीय समानता र मानवाधिकारको अनिवार्य समावेशिता, जातीय चाहिँ तपाईँको छुवाछुत समानता र मानवाधिकारको समावेशिताको विषय संविधानमा चाहिँ शिक्षाको हकमा चाहिँ उल्लेख गरौँ। जातीय भेदभावको अन्त्यको निम्ति सामाजिक मानसिकता परिवर्तन ल्याउनुपर्छ। संविधानमै विद्यालयदेखि विश्वविद्यालय तहसम्म अनिवार्य रूपमा जातीय समानता र मानवाधिकार र दलित अधिकार सम्बन्धी विषयहरू पठन पाठन गर्ने व्यवस्था। यो अधिकारको विषय पढाउनु पर्यो। हामीले पुस्तकमै चाहिँ तपाईँको बच्चाहरूलाई नै यो छुवाछुतको अन्त्य, छुवाछुत होइन समानता, समतामूलक समाज निर्माण गर्ने कुरा पाठ्यक्रममा व्यवस्था गर्ने गरी संविधानमा संशोधन गर्यौँ र कार्यान्वयनमा भएका समस्याहरूको समाधानको निम्ति त्यसलाई त्रुटि सजाउनको लागि सबै भएर चाहिँ लागौँ। म म्याग्दी जिल्लाको एकजना प्रेरणादायी व्यक्तित्व, राज्यको एउटा चाहिँ एकाडेमिक तपाईँको अप्टिमम लेभलमा PhD holder from Dalit community, एकदमै गर्व गर्ने, उत्साह गर्नुपर्ने विषय छ। यहाँ सरसँग समय भयो भने पछि पनि समय मिलाएर भोला कसरी गर्ने र केही चाहिँ ज्ञान हासिल गर्ने म प्रतिबद्धता राख्न चाहन्छु। सरका थुप्रै पुस्तकहरू सरले समाजशास्त्रमा चाहिँ विद्यावारिधि जो गर्नुभएको छ, उहाँले हासिल गरेका ज्ञानलाई यहाँको दलित सङ्घर्ष समितिले, संयुक्त सङ्घर्ष समितिले पालिकासम्म लैजाओस्। पालिकाको जनप्रतिनिधिहरूलाई दलित अधिकारका सन्दर्भमा चाहिँ छुवाछुतकामा भएका चाहिँ तमाम चाहिँ कानुनी समस्या, स्थानीय तहमा झेल्नु परेका समस्यालाई का सन्दर्भमा सरलाई स्थानीय तहसम्म लगेर यो सशक्तिकरणको आन्दोलनलाई म्याग्दी जिल्लाबाट उठाउनको निम्ति सरको चाहिँ विज्ञताको प्रयोग गरोस्। म स्थानीय तहहरूलाई पनि सरहरूको समय व्यवस्थापन गरेर दलित जनप्रतिनिधिहरूलाई, कानुन अधिकारी कर्मीहरूलाई उहाँहरू जतिको व्यक्तिको चाहिँ तपाईँको प्रभाव, उहाँको प्रशिक्षण, उहाँको चाहिँ ज्ञान साझा गर्ने कुरामा स्थानीय तहले पनि प्रयत्न गरून्। म यो सबै अवसरका लागि आयोजकलाई धन्यवाद दिँदै कार्यव्यस्तताका कारण म अगाडि बोल्नुपर्ने र अलिक बढी बोलेँ र यहाँबाट जानुपर्ने कुरामा म क्षमा माग्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद